टी20 विश्वकपमा आज अमेरिका र आयरल्यान्ड बीच खेल हुँदैछ। लाउडर हिलमा हुने यो खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। समूह ए को अमेरिकाले 3 खेलमा 2मा जित हासिल गर्दै 4 अङ्क बटुलेको छ र दोस्रो स्थानमा छ। अमेरिकाले यो खेल जितेमा सुपर 8मा आफ्नो स्थान सुनिश्चित गर्नेछ। त्यस्तै आयरल्यान्डले भने यसअघि लगातार 2 खेलमा हार बेहोरेको छ। यसैबीच अफगानिस्तान सुपर 8मा पुगेको छ। आज बिहान भएको खेलमा पपुवा न्युगिनीलाई 7 विकेटले हराउँदै अफगानिस्तान सुपर 8मा पुगेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनीले 19 ओभर 5 बलमा अल आउट हुनु अघि 95 रन मात्र बनाउन सक्यो। अफगानिस्तानले भने 15 ओभर 1 बलमा मात्र 3 विकेट गुमाएर 101 रन बनाउँदै लक्ष्य पार गर्यो। अफगानिस्तान समूह सीबाट सुपर 8मा पुगेको हो। यही समूहबाट यसअघि वेस्ट इन्डिज सुपर 8मा पुगिसकेको छ। समूह सी तालिकामा 3 खेल खेलेको अफगानिस्तान 6 अङ्कसहित पहिलो र समान खेलबाट समान अङ्क बटुलेको वेस्ट इन्डिज दोस्रो स्थानमा छन्। यता ओमानले दिएको लक्ष्य चौथो ओभरमै पूरा गर्दै इङ्ल्यान्डले सुपर 8मा पुग्ने सम्भावना कायमै राखेको छ। इङ्ल्यान्डले शुक्रबार बिहान ओमानमाथि 8 विकेटको जित दर्ता गरेको हो। ओमानले दिएको 48 रनको झिनो लक्ष्य इङ्ल्यान्डले 3.1 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। इङ्ल्यान्डका लागि कप्तान जस बटलरले 24 तथा अर्का ओपनर फिल साल्टले 12 रन बनाए। ओमानका बिलाल खान र कलिमुल्लाले 1-1 विकेट लिए। त्यसअघि एन्टिगुवामा टस हारेर पहिला ब्याटिङ गरेको ओमान 13.2 ओभरमा 47 रनमा अलआउट भयो। ओमानका शोएब खानले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। इङ्ल्यान्डका लागि आदिल रशिदले 4 तथा जोफ्रा आर्चर र मार्क वुडले 3-3 विकेट लिए। समूह बीमा अस्ट्रेलियाको 3 खेलमा 6 अङ्क छ। यस्तै स्कटल्यान्डको 3 खेलमा 5 तथा इङ्ल्यान्डको 3 खेलमा 3 अङ्क छ। नामिबियाको 3 खेलमा 2 अङ्क छ। ओमानले 4 खेलमा बिना अङ्क टी20 विश्वकपको यात्रा अन्त्य गरेको छ। यता समूह डीमा बंगलादेशले पनि नेदरल्यान्ड्समाथि जित दर्ता गरेको छ। बंगलादेशले नेदरल्यान्ड्सलाई 25 रनले पराजित गरेको हो। बंगलादेशले दिएको 160 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 134 रन मात्र बनाउन सक्यो। नेदरल्यान्ड्सका लागि एनगेल ब्रेक्टले 33 रन बनाए। विक्रमजित सिंहले 26, कप्तान स्कट एडवर्ड्सले 25 तथा माइकल लेभिटले 18 रन जोडे। बंगलादेशका लागि होसेनले 3 तथा तास्किन अहमदले 2 तथा मुस्तफिजुर रहमानले र तान्जिम सकीबले 1-1 विकेट लिए। त्यसअघि सेन्ट भिन्सेन्टमा टस जितेर पहिले ब्याटिङ गरेको बंगलादेशले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 159 रन जोडेको थियो। बंगलादेशका लागि शाकिब अल हसनले सर्वाधिक 64 रन जोडे। नेदरल्यान्ड्सका लागि आर्यन दत्त र पल भ्यान मिक्रनले 2-2 तथा टिम प्रिङ्गलले 1 विकेट लिए। जितपछि समूहमा दोस्रो स्थानमा रहेको बंगलादेशको 3 खेलमा 4 अङ्क पुगेको छ। नेदरल्यान्ड्सको 3 खेलमा 2 अङ्क रहेको छ। सोही समूहमा नेपालको 2 खेलमा 1 अङ्क रहेको छ। बंगलादेशको जितपछि श्रीलङ्का 1 खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। श्रीलङ्काको 3 खेलमा 1 अङ्क मात्र रहेको छ। दक्षिण अफ्रिका 3 खेलमा 6 अङ्कसहित सुपर 8मा प्रवेश गरिसकेको छ। अब बंगलादेश, नेदरल्यान्ड्स र नेपाल मध्ये एक राष्ट्र सुपर 8मा प्रवेश गर्नेछ। यसैबीच समूह चरणको आफ्ना अन्तिम 2 खेलका लागि नेपाली टोली बिहिबार सेन्ट भिन्सेन्ट पुगेको छ र त्यहाँ स्पिनर सन्दीप लामिछाने सहित अभ्यास गरेको छ। कप्तान रोहित कुमार पौडेलले सन्दीपले पछिल्लो केही महिना अघि प्रतिस्पर्धात्मक क्रिकेट नखेले पनि उनको खास फरक नपर्ने बताएका छन्। रोहितले बाँकी 2 खेलमा राम्रो खेलेर अघि बढ्ने सम्भावना रहेको उल्लेख गर्दै भनेका छन्, दक्षिण अफ्रिकासँग हामी पहिलो पटक खेल्दैछौँ, उनीहरूलाई कम स्कोरमा रोकेर चेज गर्ने लक्ष्यसहित उत्रिनेछौँ। दक्षिण अफ्रिकाका बलर कागिस रबाडाले सन्दीप अनुमान गर्न नसकिने उत्कृष्ट स्पिनर रहेको जनाउँदै आफूहरूले खेल्ने कुनै टोलीलाई कमजोरी नठान्ने बताएका छन्। सन् 2017-18मा सन्दीप र रबाडा आइपीएल टोली दिल्लीमा सँगै रहेका थिए। प्रत्येक जीसीलाई हटाउँदै उनको ठाउँमा सन्दीपलाई 14मा राखिएको छ। नेपालले सुपर 8 पुग्नका लागि अन्तिम 2 खेल जित्नै पर्ने हुन्छ। पहिलो खेलमा नेदरल्यान्डसँग हार बेहोरेको नेपालले वर्षाका कारण खेल नपाउँदा श्रीलङ्कासँग अङ्क बाँडेको छ। अब सेन्ट भिन्सेन्टमा नेपाल र दक्षिण अफ्रिका बीच शनिबार बिहान 5:15 बजे र नेपाल र बंगलादेश बीच सोमबार बिहान 5:15 बजे खेल हुने तालिका छ।